हजुरहरू सबैमा मेरो नमस्कार छ। कोटेश्वर वडा नम्बर 32 काठमाडौँमा रहेको मदन भण्डारी स्मृति वाटिकामा आइपुगेको छु। यस स्मृति वाटिकाभित्र मदन भण्डारीको शालिग अनि विभिन्न प्रजातिका बोट बिरुवाहरू र फुलहरू रहेका छन्। यो ठाउँ विश्रामको लागि पनि एकदमै उपयुक्त ठाउँ रहेको छ, जुन कि हामी काठमाडौँको कोलाहलमा बसिरहँदा यस ठाउँमा एकछिन विश्राम गरेर बस्दाखेरि पनि एकदमै आनन्द आउँछ। यस ठाउँमा फ्री वाइफाईको पनि व्यवस्था गरिएको छ। यस वाटिकाभित्र वृद्ध वृद्धा, युवा युवतीदेखि बालबालिकाहरूको समेत उपस्थिति रहेको पाइन्छ। अब म हजुरहरूलाई नेपाली राजनीतिका प्रभावशाली राजनेता स्वर्गीय मदन भण्डारीको शालिग भएको ठाउँमा लग्नेछु। उहाँको जन्म 2009 साल असार 14 गते ढुङ्गे साँगु ताप्लेजुङमा भएको थियो। उहाँको विवाह विद्यादेवी भण्डारीसँग भएको थियो। यस स्मृति वाटिकामा आउँदाखेरि मैले नयाँ साथीहरू पाएको छु। यहाँ हुनुहुन्छ, यहाँ शालिगमा बसिराख्नु भएको छ। ल, अनि हजुरहरू कहाँदेखि आउनु भएको हो भनिदिनुहोस् न।
हामी चाहिँ ओखलढुङ्गा।
उहाँ ओखलढुङ्गा, अनि हजुर उहाँ पनि ओखलढुङ्गा, अनि त्यसपछि हजुर सबै ओखलढुङ्गेली।
सबै ओखलढुङ्गा।
उहाँहरू सबै ओखलढुङ्गेली हुनुहुँदो रहेछ। आजदेखि मैले नयाँ थप 3जना साथी पाएको छु। आज मैले भेटेको नयाँ साथीहरू, उहाँहरूसँग एकछिन कुरा पनि गरेँ, मलाई एकदमै रमाइलो लाग्यो। अब कुरा गर्न रमाइलो हुँदा हुँदै पनि उहाँहरू माझबाट मैले बिदा हुनैपर्छ। ल, अन्त्यमा हजुरहरूलाई यो पार्क कस्तो लाग्यो त?
एकदम राम्रो झिलिमिली काकासँग भेटिएको छ,
हो, हाम्रो काका हुनुहुन्छ होइन?
काकालाई भेटिएको छ, एकदम सबैजना आउनुभएको छ, राम्रो छ, रमाइलो रहेछ।
ए ल, ठिक छ। ल, अब हजुरहरू माझ आज म बिदा हुन चाहन्छु, फेरि यसै गरी भेट्नुपर्छ है त।
है त, यही काकासँग।
ल यही काकासँग ल बाई बाई गरिदिनुहोस् त।
ल बाई बाई है त।
सादा जीवन उच्च विचारका प्रेरक मदन भण्डारीले प्राय जसो साइकल प्रयोग गर्नुहुन्थ्यो। उहाँले प्रयोग गर्ने साइकल यस ठाउँमा सिसाको फ्रेमभित्र संरक्षण गरी राखिएको छ। बहुदलीय जनवादका व्याख्याता मदन भण्डारीको सम्झना स्वरूप अहिले उहाँको शालिग रहेको छ र उहाँले प्रयोग गर्ने साइकल रहेको छ। उहाँको 2050 साल जेठ 3 गते दासढुङ्गा चितवनमा रहस्यमय दुर्घटनामा मृत्यु भएको थियो। जीवन आश्रितको शव गाडीमै भेटिएको थियो भने उहाँको शव नारायणी नदीको किनारमा घटनास्थलभन्दा धेरै तल भेटिएको थियो। यस घटनाको छानबिनको लागि धेरै आयोग बने तापनि कुनैले पनि अहिलेसम्म सत्य कुरालाई बाहिर ल्याउन सकेका छैनन्। यसै रहस्यमय दुर्घटनामा आधारित भएर चलचित्र निर्देशक मनोज पण्डितले दासढुङ्गा नामक चलचित्र पनि निर्देशन गरेका छन्। कोटेश्वर वडा नम्बर 32 काठमाडौँमा रहेको मदन भण्डारी स्मृति बाटिकाको भिडियो यति नै। हजुरहरूलाई भिडियो कस्तो लाग्यो त? भिडियोमा साथ दिएर बसिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।